अझ सरसल्लाह समझदारी विकसित गर्नु पर्यो। त्यसकारण आज चाहिँ स्थगित गर्ने हो कि भन्ने कुरा कार्यवाहक सभापतिले गर्नुभएको छ। अब यद्यपि त्यहाँ केन्द्रीय समितिको बैठकमा आएर औपचारिक रूपमा भनिसकेको अवस्था छैन, त्यसकारण मैले औपचारिक रूपमा भन्न सक्ने अवस्था म पनि भएन। तर अझै छलफल गरेर एउटा समझदारी विकसित गर्न कोसिस गरौँ, अनिखेर फेरि यो समितिको बैठकमा बस्दा अझ सहज हुन्छ भन्ने कुरा चाहिँ आएको छ।
अनि सहमति खोज्ने।
होइन, अहिले कुनै अब हामीले त कुनै गुट बैठक बसेको छैन। हिजो महामन्त्री आउनु भएन होइन, अब त्यो किन आउनु भएन त त्यो त तपाईँहरूले पनि सोध्नु होला। तर हामी के चाहन्छौँ भने अब सबैको सहभागितामा सरसल्लाह गरेर एउटा चाहिँ निष्कर्ष निकालौँ यो पार्टीको हितमा। अब देशले पनि अहिले त्यो खोजिराखेको छ, नेपाली कांग्रेस एकीकृत भएर आओस्, सङ्कटको अवस्था छ, लोकतन्त्रमाथि नै धेरै ठुलो चाहिँ प्रहार भइराखेको छ, अन्यलको अवस्था छ, अझै एउटा देशमा स्थिर मानसिकता बनिसकेका छैन, निर्वाचनको कुरा भइराखेको छ, निर्वाचन हुने नहुने त्यो विश्वसनीय आधार सरकारले चाहिँ तयार गर्न सकिराखेका छैन। त्यसकारण नेपाली काङ्ग्रेसले एउटा ठोस दृष्टिकोणका साथ आउनुपर्छ। सँगसँगै यो अधिवेशनको कुरालाई पनि धेरै चाहिँ विवादको विषय बनाउने भन्दा पनि यसलाई स्वस्थ रूपमा सम्पूर्ण क्रियाशील सदस्यताहरूको सहभागिताका साथ पारदर्शी ढङ्गबाट यो सम्पन्न हुन सकोस्, त्यो हाम्रो चाहना छ। त्यसको लागि अब विविध दृष्टिकोणहरू छन्, त्यो दृष्टिकोणलाई एक ठाउँमा ल्याउन कोसिस गरौँ भन्ने सायद कार्यवाहक सभापतिको साथीहरूको त्यो किसिमको प्रयास होला। कहाँ इतरको कुरा चाहिँ उहाँहरू नै संस्थापन हो होइन।
अधिवेशन अथवा चाहिँ होइन, जे होस् भनौँ न ल।
संस्थापन त अब महामन्त्रीहरू अहिले त अब सभापतिज्यू त अब स्वास्थ्य उपचारको लागि बाहिर हुनुहुन्छ, उहाँले चाहिँ कार्यकारी कुनै उसमा अहिले चाहिँ संलग्न हुनुहुन्न। उहाँ त एउटा सभापति त हो, तर चाहिँ उहाँ चाहिँ डे टु डेमा कुनै हस्तक्षेप उहाँको छैन। कार्यवाहक सभापति महामन्त्री संस्थापन भने यही होइन र। अब यसमा चाहिँ अब संस्थापन इतर भित्र भन्ने यहाँ चाहिँ कुरै छैन। मूल कुरो हामीले यो पार्टीलाई मजबुत गर्ने कि नगर्ने, सङ्कटको बेलामा ध्रुवीकरणतर्फ हामी चाहिँ उन्मुख हुने, अनावश्यक रूपमा हामी चाहिँ विवादमा जाने कि एकीकृत हुने प्रश्न त त्यो छ नि, त्यसमा नै एक ठाउँमा आउनु पर्यो नि।
त्यो चाहिँ महामन्त्रीहरूले नै यो पार्टी ध्रुवीकरण गराइरहनु भएको हो।
होइन, म कसैलाई केही भन्न चाहदिनँ, तपाईँलाई थाहा छ, केही नभन्दा त अब सामाजिक सञ्जालबाट चाहिँ फेक आइडीबाट चाहिँ चाहिने नचाहिने यस्तो तल्लो स्तरको कुराहरू आइराखेको छ। अब मैले भनेँ भने त के होला, केही कुरा
होइन, भन्न खोजेको
अनि सुन न,
उठाएँ भने के होला।
मुख्य गरी दुई कुरा।
धन्यवाद। ल।